हिजो रामकुमारी झाँक्रीलाई एउटाले अर्को थोक बनाएको छ र नेपालका नेताहरूले त तपाईँहरूलाई यति पनि गर्दैनन्, सिधा कुरो गरिदिन्छु।
अँ
उनीहरूलाई जहाँबाट पैसा थुप्रिने त्यता उनीहरू सपोर्ट गर्ने हुन् है, बुझ्नुभयो नि।
अँ हजुर।
अहिले बृहस्पतिमा राहु छ, गुरु चाण्डालले दोष भनिरहेको छ। जब बृहस्पतिले राहुलाई छोड्छ नि त्यतिखेर बृहस्पतिले के हेर्छ, जहिले पनि विष्णुको अवतार हुन् नि त राजा त होइन, विष्णुको अवतार भनिसकेपछि त देवताहरूका गुरु बृहस्पति हुन् नि त, यिनीहरूको संयोग मिल्छ क्या। दुईटा बृहस्पतिले जहिले पनि सत्य मान्छेलाई हेर्न खोज्छ भनौँ, राजा जनताको कोही जनतालाई असत्य पनि लाग्ला त्यो आफ्नो ठाउँमा छ, तर ग्रह गोचरले चाहिँ राजालाई जहिले पनि के मान्छ, अब 81 सालमा राजा आउँछ, अब मङ्सिरको 26 गतेदेखि राजा राज, अस्ति एउटाले असोज 7 गते हामी राजालाई राजगद्दीमा राख्दैछौँ भनेर एउटा 11 गते ज्योतिषी आइराखेका थिए।
11 गते हो, कालै लुगा लाउनु रे।
त्यो हिसाबले राजा आउने होइन। अहिले बृहस्पतिमा राहु छ, गुरु चाण्डालले दोष भनिरहेको छ। जब बृहस्पतिले राहुलाई छोड्छ नि त्यतिखेर बृहस्पतिले के हेर्छ, जहिले पनि विष्णुको अवतार हुन् नि त राजा त होइन, विष्णुको अवतार भनिसकेपछि त देवताहरूका गुरु बृहस्पति हुन् नि त, यिनीहरूको संयोग मिल्छ क्या। दुईटा बृहस्पतिले जहिले पनि सत्य मान्छेलाई हेर्न खोज्छ भनौँ, राजा जनताको कोही जनतालाई असत्य पनि लाग्ला त्यो आफ्नो ठाउँमा छ, तर ग्रह गोचरले चाहिँ राजालाई जहिले पनि के मान्छ। नेपालमा त भीषण आन्दोलन हुन्छ, लेखेर राखिदिन्छु। राजतन्त्र चाहने व्यक्तित्वहरू जुन छन् जनताहरू 81 बढ दिने होइन, राजतन्त्रका विषयमा आन्दोलन हुने या भयङ्कर अवस्थाहरू आउने चाहिँ योग बनिन्छ, योग बनिएको छ।
ए त्यो योग चाहिँ बनिन्छ,
अब यो मौकामा अलिकति सेनाहरू पनि एक्टिभ भयो भने चाहिँ राजतन्त्र आउन सक्छ, 80मै आउन सक्छ। अब त्यस पछाडि एउटा अर्को पनि कुरो म भनिदिइराख्छु अहिले, रासायनिक हतियारहरूको युज हुन सक्ने समय हो।
त्यो त भइरहेछ।
You are watching Latest Nepal.
र तपाईँलाई धेरैजनाले ल न गुरुको भिडियो ल्याउनु पर्यो भनिरहनुहुन्छ, तपाईँकै भिडियो छ धेरै हाम्रो त च्यानलमा होइन। अहिले त मलाई पनि सन्चो नभएर खासै बाहिर पनि निस्किन पाएको छैन, तपाईँले पनि सबै कुराहरू पनि दिइरहनु भएको छ, भनेको कुराहरू पनि पुगिरहेको छ। के छ यहाँको हालखबर? अरू नयाँ विशेष दसैँ कस्तो लागिरहेछ त नभए? ठिकै ठिकै राम्रै लाग्यो। अहिले पनि ग्रहणको के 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 कुराहरू आइरहेछ नि यो कार्तिक कति गति के हो खास?
11 त्यो त्यस्तो हुँदैन, मैले त्यही भएर त भनिरहेको छु जोगिएर बसौँ सबैजना भनेर।
है गाडी दुर्घटनाहरू एकदमै धेरै भइरहेको छ है, हिजो अस्ति मात्रै पनि देखिरहेको थिएँ म समाचारमा।
मैले भनेको त हुन्छ भनेर होइन र, मैले यति गतेदेखि यति गतेसम्म स्थिति भयावह छ भनेको होइन, भयो। त्यो हेलिकप्टर पनि खस्यो कहाँ,
त्यही हामी इन्टरभ्यू गरेकै दिन खस्याएको थियो है, उता कहाँ पो खोइ
इन्टरभ्यू गरेको भोलि पर्सिपल्ट होला,
होइन, गरियो भिडियो चाहिँ भोलि पर्सिपल्ट हालियो, तर त्यो भिडियो बनाउनु भिडियो पब्लिक गर्नु गरेको दिन हो, म चाहिँ कन्फ्युज भयो होला।
होइन नि, भइसकेको थियो जस्तो लाग्छ मलाई। त्यो हेलिकप्टर झर्नु चाहिँ कस्तो नि, मैले भनेको थिएँ त प्लेन हेलिकप्टरहरू झर्छ, प्लेन झर्ने समय हो, गाडीहरू भिरबाट धेरैजना बोकेको झर्दैछ, सचेत बनौँ।
दुर्घटनाहरूको चाहिँ के हुन्छ त आज कार्तिकको 3 गते हामीले भिडियो बनाइरहँदाखेरि?
यो दुर्घटना 3 गते भयो, कार्तिकको 3 गते भिडियो बनाइराख्दाखेरि मैले अस्ति तपाईँहरूलाई सबैलाई भनिदिएको थिएँ होइन, फेरि पनि म भनिदिन्छु, यहाँ मैले लेखेको छु है।
हो
के चाहिँ हुनसक्छ भने अबको अवस्थामा हाम्रो स्थिति कार्तिक असोज 17 गतेदेखि मङ्गलबारबाट कार्तिक 13 गतेसम्म अलिकति मङ्गल र केतुको विस्फोटक दोष बनिन्छ 13 गतेसम्म। यति गतेसम्ममा केही न केही दुर्घटनाको योग चाहिँ छ
कार्तिकको 13 गतेसम्म
है। हो। अब त्यस पछाडि एउटा अर्को पनि कुरो म भनिदिइराख्छु अहिले, रासायनिक हतियारहरूको युज हुन सक्ने समय हो।
त्यो त भइरहेछ त
रासायनिक हतियारहरूको चाहिँ युज भयो र अलिकति रोग, पुराना रोगहरू अथवा नयाँ रोगहरूले फेरि एउटा एक प्रकारको माहौल बनाउने समय पनि हो। त्यस्तो अवस्थाहरू बनिँदैछ।
अहिलेलाई।
गाह्रो छ, एकदमै गाह्रो समय छ। विश्वयुद्धको लक्षणहरू बनिएको छ कुण्डलीमा।
यहाँले भन्नुभएको थियो नि,
विस्फोटक दोषले नि यस्तो हुन्छ, विस्फोट हुन्छ क्या। अहिले हेर्दा विस्फोट भएको होइन, एउटाले हान्छ अर्कोले हानिरहेको छ, हमासले अर्कोलाई, अहिले त अर्को देश पनि थपियो अरे भनेको सुन्दै थिएँ हिजोदेखि। मैले अस्ति नै भनेको थपिन्छ यसमा, अब अर्को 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 हुँदै हुँदै थपिन्छन्।
यहाँले भन्नुभएको थियो नि त मेष राशि र वृश्चिक राशिका देशहरूले साथ दिए भने चाहिँ विश्वयुद्ध हुन्छ भनेर भन्नुभएको थियो।
धेरै गाह्रो छ अब यहाँ। तपाईँको लक्षणहरू बनियो, मेरा कुराहरू पुग्दैछन्।
है। यो एकजना को ज्योतिष हुनुहुन्थ्यो अरे आजभन्दा कति सय वर्ष अगाडिको, त्यो के अरे उहाँको चाइनाको कहाँको, उहाँले भनेको कुराहरू अहिले पुग्यो भन्दैछन् नि। मैले भनेको कुरोहरू त मैले एक महिना अगाडिदेखि नै सचेत बनाइदिएको। मैले चैतमा भनेको हो, कार्तिक महिना भदौ 17 गतेदेखि कार्तिक 17 गतेभित्रमा युद्धको स्थितिहरू बनिन्छ, विमान दुर्घटना हुन्छ, ठुल्ठुला अवस्थाहरू यहाँनिर चाहिँ बनिन्छन्, एकअर्काले अर्को देशलाई हानाहान गर्छन्। नेपालमै पनि अब युद्ध चल्दैछ, नेपालमा त भीषण आन्दोलन हुन्छ, लेखेर राखिदिन्छु म।
कहिलेदेखि?
यो मङ्सिर पनि, मङ्सिर कार्तिक अन्तिम मङ्सिर लाग्दा पहिलो हप्तादेखि नै 5-6 गते 7 गतेदेखि ग्रहहरू बनिन्छन् र आन्दोलनको सुरुवात हुन्छ। अब गणतन्त्रलाई धेरै गाह्रो छ जोगाउनलाई नेपालमा। यहाँ दुई चारजना गुरुजीहरूले हच्चकतालमा 81 सालमा राजतन्त्र फर्किन्छ भन्दै हुनुहुन्छ। रिसर्चै नगरी राजतन्त्र फर्किनको लागि राजा ज्ञानेन्द्रको कुण्डली उहाँहरूले रिसर्च गर्नुभयो होला। राजा ज्ञानेन्द्रको कुण्डली मात्र रिसर्च गरेर हुँदैन। राजा ज्ञानेन्द्रको कुण्डली मैले अस्ति भने मूल नक्षत्र ए यो भावी मूल नक्षत्रमा जन्मिनु भएको, अस्ति नै 3 गते परेको, असोज 3 कि 6 गते कि 3 गते परेको थियो मूल। त्यहाँदेखि यता ज्ञानेन्द्रको योग बनिएको छ र उनको मात्रै बनिएको होइन, हृदयेन्द्रको कुण्डली पनि रिसर्च गरेको छु मैले, ऊ राजा बनिने योग बनिएको छ। अर्को कुरो देशको परिवेश पनि अहिले बृहस्पतिको अवस्था गुरु चाण्डाल्य दोष बनेको हो नि त, त्यो हुँदाखेरि देशमा गणतन्त्र निकै अप्ठ्यारो पर्ने हुनसक्छ। राजतन्त्र फर्किने भन्दा पनि राजतन्त्र चाहने व्यक्तित्वहरू जुन छन् जनताहरू एक्कासी बढ दिने होइन, राजतन्त्रका विषयमा आन्दोलन हुने या भयङ्कर अवस्थाहरू आउने चाहिँ योग बनिन्छ, योग बनिएको छ।
ए त्यो योग चाहिँ भन्नुहुन्छ।
अब यो मौकामा अलिकति सेनाहरू पनि एक्टिभ भयो भने चाहिँ राजतन्त्र आउन सक्छ, 80मै आउन सक्छ, 81 पर्खिराख्नु पर्ने अवस्थाहरू छैनन्।
सेना शासन, सैनिक शासन के के भन्छ?
सेनाको पनि आउँदैछ, तर मङ्गलमा केतु हुँदा विस्फोटक दोष बन्छ कि सेनाहरू अलिकति विवादित बनिन सक्छन् एक आपसमा।
ए विवाह भन्ने चाहिँ
प्रहरीहरूको हुन्छ नि, प्रहरीहरूमा विवाद मच्चिन सक्छ, सेना पुलिसहरूमा विवाद मच्चिन सक्छ भन्छ क्या यस्तो समयमा। अनि अर्को कुरो राजाको विषयमा चाहिँ मैले खुल्ला भनिदिएको, कसैले 81 सालमा भनेर हुँदैन
होइन, एकजना ती फेस अनुहारै पढ्नेले पनि भन्थे 80-81 मा आउँछ पहिलेदेखि भनेर।
होइन, 80 सालमा ग्यारेन्टी गीता छोर नभए म भनेर छेत्रीले भन्नुभयो होइन।
गीता छोरा कसम खाएका थिए, मैसँग पनि गरेका हुन् गुरु।
यस्तो
अनि तिनै 81 सालमा भन्ने के जाति ज्योतिषीले पनि 86 सालमै आउँछ भनेको पनि भिडियो हामीसँगै थियो।
होइन, यहाँ 75मा पनि 74मा पनि 75 76 77 78 79 80 81 जहिले सालै पछि राजा आउँछ भन्छन् कि राजा यही होइन।
यी ज्योतिषीहरूलाई चाहिँ के हो? यी ज्योतिषी पिता माताहरूलाई चाहिँ भित्रदेखि उचालिएको हुन्छ कि के गरेको हुन्छ र राजाको बारेमा बोल्छन्?
यस्तो यो ज्योतिषी र यो माताहरूले गर्दै राजतन्त्रको माहौल बिग्रिरहेको छ, सिधै भनिदिन्छु। लु अब 81 सालमा राजा आउँछ, अब मङ्सिरको 26 गतेदेखि राजा राज, अस्ति एउटाले असोज 7 गते हामी राजालाई राजगद्दीमा राख्दैछौँ भनेर एउटा 11 गते ज्योतिषी आइराखेका थिए।
11 गते हो, कालै लुगा लाउनु फेरि।
त्यो हिसाबले राजा आउने होइन। यसरी राजाको नामलाई यो गते राजा आउने भनेर नभनौँ। तार्किक के त, राजा 81 सालभित्र ठोक्कामा ग्यारेन्टी कुन ग्रहले राजा ल्याउने हो त? के हो त निचोड, के हो राजा आउने? राजाको कुन ग्रहको प्रभावले राजा आउने, राज्यको कुन ग्रहको प्रबलले चाहिँ राजाहरू एक्टिभ हुने हो त? कस्तो अवस्थामा राजाहरू एक्टिभ हुन्छन्, कुन ग्रहको माहौल चल्दा राजा एक्टिभ हुन्छन्, जनताहरू कुन ग्रह चल्दाखेरि राजा राजा भन्छन्, यस्ता कुराहरू गर्न कुनै तार्किक ज्योतिषीले देख्दिनँ। हच्चाताल राजा 81 साल 80 साल फागुन महिनामा राजा यति गते राजा राजगद्दीमा बस्दै भन्छन्, केही यो बिना त्यो ज्योतिष अध्ययन होइन यो।
अब ज्ञानेन्द्र होइन के अरे ऊ राजा भन्छन्, के अरे हृदयेन्द्र राजा भन्छन्।
होइन, हृदयेन्द्रको कुण्डली नि लेखेर राख्नु होइन, ठुल्ठुलो ज्योतिषीलाई पनि सोध्नु, राज्य चलाउन सक्ने क्षमता भएको कुण्डली होइन, म ग्यारेन्टी लेखेर दिन्छु। उनीमा त्यो क्षमता चाहिँ छैन तर उनको छोरा जुन जन्मिन्छ, हृदयेन्द्रको छोरा एकदम शक्तिशाली जन्मियो, किन सन्तान भाव धेरै राम्रो छ हृदयेन्द्रको कुण्डलीमा।
ए एकजना माताजीले पनि भन्नुभएको थियो, उहाँले चाहिँ के भन्नुभएको थियो भने मैले सम्झेँ अहिले, उसको कुन साइडमा विवाह हुन्छ अनि विवाह भइसकेपछि जन्मिने सन्तानले चाहिँ राज्य गर्छ, छोरा जन्मिन्छ भन्नुभएको थियो।
र भन्नु हो धेरै खतरा जन्मिन्छ हृदयेन्द्रको सन्तान चाहिँ। यदि कुण्डली हेराएर राम्रोसँग विवाह भएर ज्योतिषी अध्ययनलाई परामर्श लिएर चाहिँ सन्तान प्राकट्य गरे भने हृदयेन्द्रको छोरा चाहिँ एकदम भयङ्कर खतरा जन्मिन्छ, लेखेर राखिदिन्छु म।
होइन, तपाईँहरू ज्योतिषीहरू पनि भित्रभित्रै सल्लाह गर्नुहुन्छ कि अब पहिला हृदयेन्द्रै कन्फर्म भन्नुहुन्थ्यो?
मैले भनेको छ एउटा प्रमाण देखाउनु।
अनि अहिले फेरि अब हृदयन्द्रको छोरातिर पुग्नुभयो तपाईँहरू।
मैले भनेको छ, मैले भन्न खोजेको चाहिँ सन्तान भाव प्रबल उच्च छ। मैले यो दिन राजा आउँछ भनेर म किटानी गर्दिनँ, किनकि यो अस्ति मैले भनेको दिनदेखि नेपालमा एक प्रकारको आन्दोलनको हाबी पनि भएको छ। मैले भनेको केही महिना पछाडि देशमा राजतन्त्रको माहौल हेर्नु पहिलेभन्दा धेरै बढेको छ। मैले त त्यसरी भन्दै छैन। अहिले बृहस्पतिमा राहु छ, गुरु चाण्डालले दोष भनिरहेको छ। जब बृहस्पतिले राहुलाई छोड्छ नि त्यतिखेर बृहस्पतिले के हेर्छ, जहिले पनि विष्णुको अवतार हुन् नि त राजा त होइन, विष्णुको अवतार भनिसकेपछि त देवताहरूका गुरु बृहस्पति हुन् नि त, यिनीहरूको संयोग मिल्छ क्या। दुईटा बृहस्पतिले जहिले पनि सत्य मान्छेलाई हेर्न खोज्छ। भनौँ राजा जनताको कोही जनतालाई असत्य पनि लाग्ला, त्यो आफ्नो ठाउँमा छ, तर ग्रह गोचरले चाहिँ राजालाई जहिले पनि के मान्छ, एउटा बृहस्पतिसँग सम्बन्धित मान्ने भएको कारणले गर्दाखेरि त्यो बृहस्पतिको प्रतिनिधित्व चलिराख्दा अरू ग्रहहरूलाई सजिलै बृहस्पतिले घुमाइदिन सक्ने क्षमता भएको कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रको एउटा उच्च योगहरू चाहिँ बन्छन् देशमा है, कस्तो व्यक्तित्वले राज्य चलाउने हो भन्ने। र मैले भनेको थिएँ माघ महिनाभित्रमा भनेको छ, माघ महिनाभित्रसम्ममा अस्तिको 3 गते असोजको 3 गतेदेखि माघ महिनाभित्रमा प्रचण्डको सरकार जतिखेर पनि ढल्न सक्छ भनेको थिएँ। अवस्था अहिले त्यही आयो। कोशी प्रदेश राखे होइन अस्ति, कोशी प्रदेशदेखि बिस्तारो बिस्तारो यिनीहरूमा भित्री भित्री अप्ठ्यारो स्थितिहरू देखा परिसकेको छ। के कारणले गर्दा मैले प्रमाणितै भनिदिएको छु नि त। मैले 3वटा ग्रहले चाहिँ एउटा वक्री दृष्टि दिइराख्दाखेरि यो अवस्था आउँछ भनेर अस्ति भनिदिएको होइन। म हच्चातालमा यो महिनामा राजा राजगतिमा बस्छन् भन्ने होइन क्या। मैले त्यसरी भन्न मिल्दैन पनि, किन ज्योतिषशास्त्रलाई त्यो बेकामको मलाई बनाउनु छैन क्या, बुझ्नुभयो। मैले हृदयेन्द्रको कुण्डली नै, हृदयेन्द्रको कुण्डली मलाई कोही व्यक्तित्वले दिनुभएको हो, त्यो सत्य कुण्डली हो भने है हृदयेन्द्रको कुण्डलीको पञ्चम भाव ठुलै ज्योतिषीहरूलाई पनि सोध्नु, सन्तान राम्रो हुने हो, बुद्धि र विद्यामा उसको विद्यालाई त्यति धेर बुद्धिलाई त्यति धेर दिँदैन, सन्तानलाई चाहिँ बहुत राम्रो फल दिन्छ त्यो ग्रह, त्यो अवस्थाको ग्रहले है। र अर्को कुरो सन्तान प्रबल राम्रो जन्मिनुको मुख्य कारण भनेको पञ्चम सन्तानको भाव हो, तर उसको खानपिनले पनि उसलाई एउटा उ गर्छ है, प्रभाव पार्छ।
प्रभाव पार्छ।
उसको श्रीमतीलाई नै खानपिनको प्रभाव हुन्छ, उसको श्रीमतीको ग्रह पनि सन्तान भाव कस्तो छ भन्ने हुन्छ होइन, त्यतिखेर हेर्ने कुरो हो। त्यही भएर ज्योतिषशास्त्र अध्ययन अनुसार सन्तान प्राकट्य भयो भने त हृदयेन्द्रको त छोरा त फेरि महेन्द्र बराबरको हो, फेरि यो चाहिँ म लेखेर राख्दिनँ। तर हृदयेन्द्रको कुण्डलीमा राज्य चाहिँ एकदम दह्रो रूपले प्रतिनिधित्व गर्छु भन्ने खालको ग्रह चाहिँ होइन।
खोइ रिजेन्द्रलाई पनि महेन्द्रकै भन्थे पहिले।
होइन, त्यो पृथ्वीनारायण शाह भन्थे, उसै के यो के ज्योतिषी भन्छ त्यसलाई, म जान्दिनँ।
यो ज्योतिषीहरूले नै, यो ज्योतिषी माता पिताले नै सबै बिगारेको यो।
हो मैले त भनेको त ल, ठुलो ज्योतिषी एकदम मभन्दा ठुल्ठुला पढेका विद्वानहरू पनि छन् क्या, बुझ्नु न, धेरै रिसर्च गर्ने ज्योतिषीहरू पनि हुनुहुन्छ क्या नेपालमा। तर उहाँहरूलाई बसाउँ, रिसर्च गरौँ होइन, हृदयेन्द्रको कुण्डली र ज्ञानेन्द्रको कुण्डली रिसर्च गरौँ न त ल है, रिसर्च गरौँ, खोजौँ कसको प्रबल, कसको राम्रो कुण्डली छ ल, भोलिको अवस्थामा के हुन्छ भनेर रिसर्च गरौँ। म यो भन्ने मान्छे हो नि त। त्यो म अहिले हृदयेन्द्रलाई राजगतिमा बसाउनु भन्दा पनि हृदयेन्द्र पछाडिको अवस्था चाहिँ कस्तो हुन्छ भनेर विचार गर्ने मान्छे हो क्या। राजा भनेको त राजाको छोरो राजा हुने सिस्टम हो नि त होइन। भोलि उसको छोरै चाहिँ अप्ठ्यारो खालको जन्मियो भने त्यो चाहिँ राम्रो जन्माउनेतिर अहिलेदेखि नै लगाउँ न, किन उसको राजा भइदिइहाल्यो भोलि भने राज्यलाई त दह्रो बनाउन उसको छोरालाई पनि त स्थिति हुन्छ हो त्यो कुण्डली त्यो हो।
पक्कै पनि, पक्कै पनि। अब यो कुराहरू त भइ नै हाल्यो होइन, यहाँले भनेको सबै कुराहरू पुगिरहेको छ भनेर हामीले भनिरहेका छौँ, भिडियोहरू नै प्रमाण छन्, हामी बोल्नै पर्दैन।
हजुर,
अर्को कुरा चाहिँ जुन एनआरएनए को कुरामा यो चुनाव भयो नि, विजेता पनि पुरा ह्याक गरेर भएको भनेर भनिरहेछन्, आज त्यसको ऊ आइसक्यो रिजल्ट होइन।
म एउटा कुरो भन्छु, एनआरएनको अर्थ चाहिँ मैले अलिक बुझिनँ, सिधै भन्नुपर्ने, यसले दुःखमा परेका मान्छेहरूलाई उद्धार गर्ने हो कि होइन, यसले के काम गर्छ, यसको मात्र चुनाव लड्ने, भएका पैसा सक्ने, राजनीति गर्ने यस्तै उस्तै हो कि, 5 स्टार होटलहरू बुकिङ गर्ने यस्तै मात्रै हो कि, यसको मेन
5 स्टार।
कामै आएन।
काम के हो त? मैले अहिलेसम्म एनआरएनले पीडित पक्षीहरूलाई यसो गरौँ अरे भनेर हेडलाइन समाचार दिएको छैन। इजरायलमा रहेका यतिजना नेपालीहरूलाई उद्धार गर्दै एनआरएन भनेर आफ्नै एनआरएनको नेपाल विश्वभरि रहेका एनआरएनका चाहिँ जुन छन् त्यो भित्रका सदस्यहरूले चाहिँ एनआरएनद्वारा नेपालमा आफै उनीहरूले चाहिँ आफ्नो टोलीहरू खटाएर प्लेनहरू लगाएर आफै उद्धार गर्दै भनेर आएको हेडलाइन मैले अहिलेसम्म देखाएको छैन।
सदस्यहरू।
बुझ्नुभयो नि? भूकम्प पीडितहरूलाई एनआरएनको सम्पूर्ण मित्रहरूले यसो गरे अरे भनेर देखाएको छैन है। यो ठाउँमा आगो लाग्यो भयो एनआरएनको मान्छेहरू पहिले पुगे अरे भनेर मैले अहिलेसम्म देखाएको छैन। सत्य कुरो म बोलिदिन्छु है। र एनआरएनको मुख्य एजेन्डा के हो? एनआरएनको मुख्य एजेन्डा के हो? यो विस्तृत रूपमा हामीले बुझ्न पाऊँ एउटा नम्बर। र एनआरएन किन चलाइयो,
संस्था हो एउटा।
किन चलाइयो? छर्लङ्ग सबैलाई बनाइयोस्। ए माइक खोसाखोस गरे, कुर्सी हानाहान गरे, यो काम बन्द गरौँ।
देख्नुभयो नि रामकुमारी झाँक्रीको कुरा चाहिँ यहाँलाई कस्तो लाग्यो?
एक्लै अर्कालाई भनेको छ। रामकुमारी झाँक्री, यी नेताहरू कसैको कुरो मलाई मन पर्दैन। नेपालमा कोही पनि मान्छे देश छोडेर विदेश गएर बस्न, आफ्नै आमाको काख रित्याएर बस्न कसैलाई पनि रहर हुँदैन। मलाई यो कुरा मेरामा जति पनि भक्तजन आउनुहुन्छ, मेरा छोराछोरीको अमेरिका अस्ट्रेलिया भयो गुरुजी भनेर अन्तिममा विदाई गर्नका निमित्त मेरामा आउनुहुन्छ नि, त्यतिखेरलाई उनीहरूको त्यो रोदन देखेको छु कि मलाई थाहा छ। रामकुमारी झाँक्रीको जस्तो होइन, उहाँले त भन्नुभयो सुन्ड मुसुन्ड, तपाईँहरूको जस्तो राजनीति गरेरै यो देश कङ्गालपति भएको, सिधै कुरो गरिदिन्छु है म। कति हो कति हजार नेता पाल्नु परेको छ।
हजुर हजुर।
त्यो पाल्ने भनेको विदेशी नागरिक हाम्रा देशमा जन्मेर विदेशमा गएर कमाएर यिनीहरूको भुँडी पालिएको छ यी नेताहरूको है। र अर्को कुरो एनआरएनको विषयमा एनआरएन पनि अलिकति ऊ हुनु पर्यो, सचेत हुनु पर्यो। एनआरएनको काम के हो अब यो विस्तृत रूपमा हुनु पर्यो। इजरायलमा 10 जनाको लास आएको छैन होइन, आएको छ त छैन नि। एनआरएन कहाँ गयो? त्यतिखेर प्लेन निकालेर एउटा उद्धारमा खटिएको थिएन, आहा एनआरएनले यसो गर्यो, यो पो र त, यो पो हो त एनआरएनको भनेर हामी पनि गर्वका साथ छाती फुलाउन पाउन हौ। केही छैन काम चाहिँ, अनि कुर्सी ठटाएर मात्रै हुन्छ। नरिसाइदिनु होला एनआरएनका मान्छे भक्तजनहरू मेरो मसँग धेरै जोडिनु भएको, तर अब चाहिँ साँच्ची नै मौका हो नि त हामी जस्तो मान्छेले
भनेपछि तपाईँले देखेको एनआरएन चाहिँ कुर्सी ठटाउने र माइक फुटाउने मात्रै।
होइन, यो त कामै दिएन नि त। हिजो रामकुमारी झाँक्रीलाई एउटाले अर्को थोक बनाएछ र नेपालका नेताहरूले त तपाईँहरूलाई यति पनि गर्दैन, सिधा कुरो गरिदिन्छु। उनीहरूलाई जहाँबाट पैसा थुप्रिने त्यता उनीहरू सपोर्ट गर्ने हुन् है, बुझ्नुभयो नि।
हजुर
एनआरएनको काम गरेर देखाउँ, जनताले सपोर्ट गर्ने हो तपाईँहरूलाई।
हजुर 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 हजुर।
नेपाली जनताले तपाईँ नेतालाई भन्दा पनि धेरै एनआरएनका मान्छेहरूलाई सपोर्ट गर्छन्। राष्ट्र विमानस्थलमा जाँदा एनआरएनको यो मान्छे उपस्थित हुँदैछ अरे भनेर दोपट्टा लिएर हामी पनि पुगौँ न माला लगाउन हो, गर्वको साथ छाती फुल्लियोस् न होइन भन्नु त।
तर रामकुमारी झाँक्रीलाई त धेरैले सपोर्ट गरेका छन् त सर, यो कुरोमा
रामकुमारी झाँक्री पहिले आफू सही हुनुपर्छ।
होइन, उहाँले त सही बोल्नु भएको छ त।
सुन्नु, हामी हो नेपालीहरूको यही कमजोरी छ, एउटा कुरो सही बोलिदिने बित्तिकै यसले त राम्रो बोल्यो भनिदिने नि हामी भएर आज देश सकिएको। रामकुमारी झाँक्री आफ्नो ठाउँमा हिजो बोलेको कुरो राम्रो थियो होला, तर उहाँहरूले जुन गणतन्त्र ल्याउनु भयो नि नेपालमा, कुन सिस्टमले गणतन्त्र ल्याउनु भयो, कसको सहारामा गणतन्त्र ल्याउनु भयो, आज जनतालाई कति अवस्थामा पुर्याउनु भयो, एसियाकै सबैभन्दा गरिब देश बनाउनु भयो उहाँहरूले नै होइन। उहाँहरूलाई यो कुरोमा ग्लानि भएको छ। एनआरएनमा गएर बोल्दै मात्रै उहाँलाई ठुलो साबित हुँदैन। उहाँहरूले यो देशलाई खै के गर्न सक्नुभयो? हामीले 20 वर्ष दिइसक्यौँ त।
भनेपछि एनआरएन हुन बाध्य बनाउने त उहाँहरू नै हो।
हो 20 वर्षमा एनआरएन ल
अनि उहाँहरूले के भन्नुभयो, उहाँहरू आउनुहोस्, भोटिङ गर्नुहोस्, तर तपाईँको चुनाव लड्ने चाहिँ हैसियत नराख्नुहोस् भन्नुभयो त उहाँले सिधै।
चुनाव लड्न हैसियत नराख्नु हो, यस्तै बोल्दै गयो भने त उनीहरू पतन हुने हो नि त।
त्यो पाइन्छ एनआरएन?
यस्तो विदेशिनु म लेखेर राख्छु है, यो कुरो मेरो चाहिँ नराम्रो लाग्नेलाई नलागोस्। एउटा कुरो चाहिँ के लेखिदिन्छु भने, के बोलिदिन्छु यहाँबाट भने, कुनै पनि छोरोलाई, छोरो मान्छे होस् या छोरी मान्छे होस्, बाउ आमालाई राम्रै घरमा राखौँ, राम्रै ठाउँमा राखौँ, राम्रै तरिकाले खुवाउँ, राम्रै गाडीमा हिँडाउँ भन्ने जोमा पनि के हुन्छ, आश हुन्छ हो। अब यो देशमा एउटाले केही बिजनेस गरेर बस्यो भने के छ, बिजनेस गर्न मन गर्यो भने त्यहाँ राजनीतिकरण छ है। एउटाले सानो किराना पसल गर्नु पर्यो भने त गाउँको वडाध्यक्षलाई नसोधी किराना पसल चल्दैन यो देशमा भने बिचराहरू विदेश जानु परेन, विदेशिनु त पर्यो नि त।
नेपालको नागरिकता मैले लिएको छु, नागरिकता लिए बापत मैले यो देशबाट के पाएँ? खोइ मैले के पाएँ?
नागरिकता लिए बापत
मैले नेपालको नागरिक हुँ भने बापत मैले हाम्रो नेपाल सरकारबाट के पाएँ अहिलेसम्म?
तपाईँले के दिनुभयो त्यसलाई?
मैले त्यसलाई के दिएको छु? मैले त्यसलाई
देशले के दियो भन्दा पनि देशबाट के
देशबाट मैले धेरै, नेपाल देशबाट धेरै पाएँ, तर नेपाल सरकारबाट मैले केही पनि पाइनँ।
हो हो राइट।
नेपाल सरकारले मलाई के दियो है? यो घडी पनि मलाई एउटा भक्तजनले विदेशबाट ल्याइदिनुहुन्छ, यो लुगा पनि भक्तजनले विदेशबाट ल्याइदिनुहुन्छ भने है, आफै सोच्नु है। सो म उनीहरूको आशमा बाँचिराख्नु परेको छ भने अब मैले नेपाल सरकारलाई के गरेको छु? मैले एउटा संस्था खोले बापत मैले के गरेँ?
अह
मैले एउटा कुरो धेरै अगाडिदेखि नेपाल सरकारलाई भनिरहेँ कि मलाई एउटा ठाउँ दिनुहोस्, त्यो ठाउँमा म नेपालका नेपाली विद्यार्थीहरू, एकदम पीडित विद्यार्थीहरूलाई राखेर एकदम राम्रो तरिकाले पढाउँछु, म यस्तो यस्तो चिजहरू गर्छु भनेर मैले फाइल बुझाउँदा जाँदा मलाई एउटा जग्गा दिँदैन नेपाल सरकारले, यही देशमा गर्छु भन्दा दिँदैन भने है, यही देशको बच्चाहरूलाई बनाउँछु, यो देशको अब देश चलाउने बच्चाहरू चाहिँ म त्यस्तो टप निकाल्छु भनेर मैले अहिलेदेखि नै त्यो ज्ञान दिन्छु भनेर मैले जग्गा मागेँ।
अह
एउटा गुरुकुलीय पद्धतिद्वारा अर्को एउटा कुनै मेरो भिजनले जति भ्याउँछ त्यो तरिकाले आश्रम चलाउँछु भनेर संस्था खोलेर जग्गा भिख माग्दा पनि दिँदैन र एउटा भारतमा एउटा पहेँलो ड्रेस एउटा धोती लगाएर आउँछ अनि त्यस पछाडि ध्यान गरौँ भनेर यस्तो यस्तो गराउँछ, उसलाई नेपाल सरकारले डामाडोल रूपमा जग्गा दिन्छ भने अब यो देशमा म बस्न मलाई पनि साँच्चै भनेको कि अहिले मलाई के लाग्छ भने यदि म नेपालमै छु अहिले मलाई कसैले विदेश अस्ट्रेलिया अमेरिका क्यानाडा बोलाएर यो काम चाहिँ त्यहाँ गरौँ भन्दा म झोला बोकेर गइदिन्छु।
है।
किन जान्छु मलाई नेपाल सरकारले के दियो, मैले गर्न खोज्दा के दियो?
अह
उल्टै नाना भाँती कुरो गर्छ, कर तिरिनस् अरे, उता प्यान नम्बर बनाइनस् अरे, अरे बाप बाप रे बाप। मैले उनीहरूको प्रक्रिया सबै पुरा गरिदिएको छु, तर पनि मलाई केही दिँदैन भने म यहाँ बस्नुको विकल्प के रह्यो त? अब मैले विदेशै नखोजेर के रह्यो त? आफै सोच्नु है। मैले विदेशमा गएर यहाँबाट गएका नेपालीहरूको 10-20 जना बच्चाहरूलाई बरु राम्रो पढाइदिएँ भने त, यो ज्योतिषै मात्रै पढाएर बसेँ भने पनि मेरा विद्यार्थीहरूले पछि गएर केही न केही त रिसर्च गर्ला नि, केही न केही त एउटा बनाउला नि, एउटा स्थिति त बनाउला नि है। तर यो देशमा मैले गर्ने के त? मैले गर्ने के त अब ल भन्नु। म खुद आफू नै विदेशमा रहेका भक्तजनहरूबाट बाँचिरहेको छु भने नेपाल सरकारबाट मैले कहिले बाँच्ने?
को
मलाई नेपाल सरकारले हेरेको छ, मलाई नेपाल सरकारले पालेको छ, मैले कहिले भन्ने?
त्यो ठाउँ बनाइदिए पनि त पाल्नु पर्यो नि त गुरुजी।
मैले त खुद भनिरहेको छु नेपाल सरकारलाई नेपाल सरकार जस्तो बनाऊ, मलाई यति यति जग्गा जमिन उपलब्ध गराइदिनुहोस् न भनेर यति थोक भिजन लिएर जाँदा पनि मलाई थोक्छ नेपाल सरकारले, नेपाल सरकारको उसमा रहेका मन्त्रीहरूले अप्ठ्यारो पार्छन् भने म यो नेपाल सरकारसँग के आश राख्ने ल भन्नु न आफै। यो आश छ अनि उनीहरूकै ठुला गफ। एउटा विदेश गएर अलिकति कमाएर नेपालमा सुकिलो मुकिलो भएर आएको आरिस लागेको यी नेताहरूलाई अरू केही पनि होइन। यिनीहरूलाई पैसा खान नपाएर उनीहरूलाई आक्रमण गरेको अरू केही पनि होइन।
कुरो यही हो,
रामकुमारी झाँक्री आफ्नो विगत हेरुन् अनि मात्रै उनीहरूलाई अप्ठ्यारो पारुन्, यति हो मेरो। उनले अहिले राम्रो भनिन् भने मेरो जिउ जिउ गर्ने ऊ पनि छैन होइन, मेरो जिउ जिउ गरिन् उनले राम्रो बोलिन् भनेर म एकछिन जिउ जिउ पनि गर्दिनँ, किन म पहिलेदेखि नै हेर्ने हो, बुझ्नुभयो नि। यहाँ कोही मान्छेहरू आफ्नो आमाको काख रित्याएर विदेश जानै चाहँदैन क्या, आफ्नो गाउँ घर साथीभाइलाई रित्याएर विदेश जानै चाहँदैन क्या, बरु यी एक छाक खान्छु, ढिँडो खान्छु, कोदो खान्छु भनेर बस्न चाहन्छ। तर त्यस बापत नेपाल सरकारले उनीहरूलाई केही न केही दिनु पर्यो क्या। अहिले त एकजना बराबर 72,000 रुपियाँ ऋण दिएको होला, 71 72,000। मेरो छोरो जन्मिने थियो मेरो छोरोलाई 72,000, मेरो छोरी जन्मिने थियो मेरो छोरीलाई 72,000 ऋण दिएको छ नेपाल सरकारले। अनि यही नेपाल सरकार अझै फुर्ती लाउनु हामीले गऱ्यौँ भनेर जानुहोस् विदेश, देश रित्याइदिनुहोस्, आमा बाउहरू सबै लानुहोस्। या सुन यी नेताका भरौटेहरू, यी कार्यकर्ताहरू मात्रै रमाएर बस्ने एउटा खेल मैदान बनाइदिनुहोस्। अनि यिनीहरूले नि कुन दिन आफ्नै कार्यकर्ताले नेतालाई भकुर्छन्, अनि भकुरिसकेपछि एउटा स्थितिमा पुग्छ, अनि मात्रै हामी आएर यो देशमा केही गर्ने वातावरण बनाउने वातावरणहरू बनाउनुहोस्, जानुहोस् विदेश। यो देशमा तपाईँ बसेर यिनीहरूले तपाईँहरूलाई न पाल्नेछन् न केही गर्ने, उल्टै ऋण लगाइदिनेछन्, जानुहोस्। म त यही भनिदिन्छु हिजो आज।
कुरा यही हो होइन। ल हस् गुरुजी, धन्यवाद, दसैँपछि भेटौँ।
ल जय जय श्री राधे।